भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग करिब 1 घण्टा भेटवार्ता गर्नुभयो। सुस्ता तपाईहरु सबलाई थाहा छ, नेपालको सीमा विवादको मुख्य भाग, मुख्य केन्द्रबिन्दु भनेको सुस्ता भनेको छ। भारतीय विदेश मन्त्रालयले स्पष्ट रूपमा भनेको छ, नेपालसँग हाम्रो सीमा विवाद छ भने सुस्तामा छ, गण्डकमा छ भनेर भारतले भनिसकेको छ। भारतले लिम्पियाधुरा कालापानीको बारेमा भने केही बोलेको छैन। किन भारतले सुस्तालाई मात्रै फोकस गर्यो त? भारतीय सरकारको स्पष्ट दृष्टिकोण आइसकेको छ, बटम लाइन आइसकेको छ। अहिलेसम्म 98% सीमा विवाद समाधान भइसक्यो, अब 2% बाँकी छ। अब साँच्चीकै नेपालले सीमा विवाद भारतसँग समाधान गर्न चाहेको हो भने सुस्ताको समस्या कसरी समाधान हुन्छ, नेपालको रणनीति के छ, आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र भारत के चाहन्छ त? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग करिब 1 घण्टा भेटवार्ता गर्नुभयो। भेटवार्ता फलदायी र उपलब्धिमूलक भएको छ। नेपालको विकास र समृद्धिमा भारतले सहयोग गर्ने घोषणा गरेको छ। यो राम्रो पक्ष हो, किनभने नेपालको विकासमा भारतको ठुलो भूमिका हुन्छ। म स्पष्ट भन्न चाहन्छु, सुस्ताबाट भन्न चाहन्छु आज। तर सुस्तावासी के भन्छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकारलाई भारतले विशेष महत्त्व दिएको छ। भारतले नयाँ शक्तिसँग हातेमालो गर्न चाहेको छ। त्यसैले भारतीय प्रधानमन्त्री र भारतीय नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई उच्च सम्मान दिए। यो पनि राम्रो कुरा हो नेपाल र नेपालीको लागि। किन भन्दाखेरि एकजना नेपालको सत्तारूढ पार्टीका सभापतिलाई जसरी भारतले सम्मान प्रकट गर्यो, यसले नेपालीको साँच्चीकै भन्ने हो भने मनोबल उच्च भएको छ, नेपालीहरू खुसी भएका छन्। त्यसैले आज हामी सुस्ताकै बारेमा चर्चा गर्न चाहन्छौँ। भोलि हामी करिब 12 घन्टा सुस्तामा रहनेछौँ, त्यहाँका जनताहरूसँग अन्तर्क्रिया गर्नेछौँ, विज्ञहरूलाई हामी बोलाउनेछौँ। र म भन्न चाहन्छु, नेपालको सीमा विवाद समाधान गर्न अब दीर्घकालीन रणनीति बनाउनै पर्छ। जसरी भारतले बङ्गलादेशसँग सीमा विवाद समाधान गरेको थियो, अब नेपालको र भारतका प्रधानमन्त्रीहरू एकै ठाउँमा बसेर छिटोभन्दा छिटो सीमा विवाद टुङ्ग्याउनै पर्छ। त्यसको लागि नेपाल र भारतले बीचको मध्यमार्गी बाटो तय गर्नुपर्छ। आज हामी सुस्ताबाटै नयाँ दशा गर्न चाहन्छौँ।